सुन्न पाए बाँसुरी रनको पीर पनि हराउँथ्यो यो मनको, ताली बोली सुसेली हाम्रो कहिल्यै पनि नगरौं नराम्रो। यहाँलाई हार्दिक स्वागत अनि अभिवादन छ सुसेलीमा। सुसेली लिएर आज फेरि आइपुगे म ओम भण्डारी। नेपाली लोकगीत, लोक साहित्य र लोक संस्कृतिको संगम हो सुसेली। दैनिक यही समयमा प्रसार हुने गर्छ। तपाई घरदेशमा हुनुहुन्छ या परदेशमा हुनुहुन्छ, हामी सँगसँगै रहनुहोला। आज सुसेलीको विशेष स्तम्भ सुसेली संवादको पालो। आज अतिथिसँग भलाभली गर्दैछौं। आज त्यस्ता पाहुना लिएर म कार्यक्रममा आइपुगेको छु। आज कार्यक्रमभरि बाँसुरीका धुनहरू सुन्नु पर्दछ। बाँसुरी अथवा जसलाई हामी बंसी पनि भन्ने गर्छौं, यो धुनले सारा जगत संसारलाई आकर्षित गर्दछ। आदि कालदेखि वर्तमानसम्म बाँसुरीको धुन मन नपराउने कोही मान्छे छैन। मान्छे मात्रै होइन, प्राणी पंक्षी पनि छैनन्, वनस्पति पनि छैनन् कि बाँसुरीको धुन मन नपराउन्। जहाँ बाँसुरी बज्दछ त्यहाँ सबैको चित्त आकर्षित हुने गर्छ। त्यस्ता कर्णप्रिय बाँसुरी धुन बजाउने बाँसुरी वादक आदरणीय कलाकार रत्न विश्वकर्मा आज मसँग हुनुहुन्छ। सायदै उहाँका बारेमा धेरै कुरा यहाँलाई थाहै छ, तैपनि आज फेरि बाँसुरीका धुन सुनाउन स्टुडियोमा हुनुहुन्छ। रत्नजी नमस्कार।
नमस्कार ओम सर, र देश विदेशमा छरिएर देश विदेशमा बस्ने आदरणीय सम्पूर्ण हाम्रा यो कार्यक्रम अत्यन्तै लोकप्रिय कार्यक्रम सुसेली सुनेर बस्नुहुने सम्पूर्ण आदरणीय श्रोताहरूलाई म बाँसुरी वादक रत्न विश्वकर्माको तर्फबाट हार्दिक नमस्कार अनि हार्दिक स्वागत छ।
मैले छुट्याएछु रत्नजी त गाउनमा पनि उस्तै पोख्त हुनुहुन्छ, कहिले कहिले मेसो पर्यो भने नाच्ने पनि। समग्रतामा एउटा कलाकारमा हुनुपर्ने सिङ्गो गुण यहाँमा छ। यहाँ त हाम्रो समग्रताको सम्पत्ति। व्यस्तै हुनुहुन्छ, मैले सोधिरहनै पर्दैन। के कस्ता काममा हुनुहुन्छ, के कति गीत संगीतमा अचेल बाँसुरी बद्दछ दिनमा?
गीतहरू धमाधम रेकर्ड भइरहेछन् र निरन्तर गीत सङ्गीतमै व्यस्त छु। त्योभन्दा बाहिर छैन, गीत सङ्गीतमै छु र निरन्तर बाँसुरी कै कर्म गरिरहेको छु र अरू कामहरू त छँदैछन्।
अब शुभारम्भमै एक धुन सुनाइदिनु भए मलाई चाहिँ अरू सुन्ने साथीलाई पनि कमसेकम यो इच्छा पूर्ण हुन्थ्यो होला। त्यही धुनबाटै अगाडि जाउँ कि?
हुन्छ। आजभन्दा झन्डै 2 वर्ष अगाडि म यो प्रोग्राममा आएको थिएँ, ओम सरले सम्झिनु भएको थियो र अहिले फेरि यहाँले सम्झिनुभयो।
हजुर
सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूको अगाडि केही धुनहरू, केही पुराना धुनहरू सुनाउने अवसर दिनुभयो। यहाँलाई फेरि पनि धन्यवाद दिँदै यतिखेर हजुरसँग अनुमति लिँदै र सम्पूर्ण आदरणीय श्रोताहरूसँग अनुमति लिँदै पुरानै भाका आज मेरो माइत जाने पालो, हाम्रो आदरणीय दिदी शर्मिला गुरुङ दिदीले गाउनु भएको यो भाका सम्पूर्ण श्रोताहरूलाई यो धुन सुनाउन चाहन्छु, हजुरको आज्ञा।
अवश्य अवश्य रत्नजी, अब यहाँले सुनाउने प्रत्येक धुन उत्तिकै प्रिय छन्, उत्तिकै मधुर छन्। सुरु सुनाउनुहोस्।
धेरै धेरै धन्यवाद। मलाई लाग्छ आज मैले केही कुरा यहाँलाई सोधिरहनु भनिरहनु भन्दा पनि हाम्रो समय जति छ फरक फरक गीतका फरक फरक लयमा यहाँका बाँसुरी सुनिरहन पाए हुन्थ्यो जस्तो लाग्ने, तर अरू केही कुरा पनि खोतल्नु छ। रत्नजीको बारेमा धेरैलाई थाहा छ। यदि जिन्दगी दुःखले गर्दा हामी केही गर्न सकेनौं, गरिब भयो, दुःख पाइयो, अप्ठ्यारो भयो, त्यही हुनाले प्रगति केही भएन भनेर कसैले यो जिज्ञासा बोकेर हिँड्नु भएको छ भने त्यो जिज्ञासा रत्नजीलाई सोध्नुपर्छ। त्यति बिना संघर्षशील जिन्दगी छ यहाँको बाल्यकालदेखि अहिलेसम्म।
हजुर,
विगतलाई कसरी सम्झिनुहुन्छ?
विगत, मेरो विगत त अब कहाली लाग्दैछ। जस आफै उदाहरण छु म, आफैलाई सम्झिन्छु, आफै फर्किन्छु, मेरो विगत कस्तो थियो, अब कसरी बाल्यकालमै बच्चैमा कहाली लाग्दो भयो। 1 रुपियाँ नपुगेर स्कुल जान नखोज्दा धरधरी रुँदाखेरिको त्यो छेड अहिले पनि मेरो मानसपटलमा ताजै छ। आमाको गुन्युमा लुटीपुटी गरेर आमा 1 रुपियाँ पुगेन भन्दाखेरि आमा 1 रुपियाँ अब खोज्नुहुन्छ कहीँ छैन, 5 रुपियाँ तिर्नु पर्थ्यो लिटो खाएको महिनाको हजुर।
स्कुलमा।
अनि 4 रुपियाँ पुग्यो आमासँग डलर, त्यो पनि केरा बेचेको 1 रुपियाँको 2 कोसा केरा बेच्नुहुन्थ्यो आमाले। 4 रुपियाँ पुग्यो तर 1 रुपियाँ पुगेन। अनि 1 रुपियाँ नपुगेपछि के अन्त अब माग्छु आमासँग, दरदरी रुन्छु तर आमासँग छैन। अनि एकजना फुपू हुनुहुन्थ्यो, उहाँले चाहिँ किन रहेछ यो भनेर अनि माथिबाट सोध्नुभयो। अनि यस्तो यस्तो भयो, 1 रुपियाँ पुगेन भनेपछि अनि ल यहाँ छ भनेर 1 रुपियाँ दिएको थियो। चचलको अझैसम्म मेरो मानसपटलमा छ। अब यस्तो सङ्कट यस्तो अवस्थाबाट अब अहिले अब यो लेभलमा छु। अहिले अब आफ्नो क्षमताले, आफ्नो कर्मले, आफ्नो दुःखले अहिले अब सबैको राम्रो, सबैले रत्न, सबैले रत्न भन्नुभएको छ।
साँच्चै रत्न हुनुहुन्छ त्यस्तो कोख जसले यस्तो सिपालु, यस्तो सृजनशील सन्तानलाई जन्म दिनुभयो। आमाको माया तपाईँले कति वर्षसम्म पाउनुभएको थियो?
मैले 10 वर्षसम्म।
त्यसपछि आमा गुमाउनु भयो। र हरेक हाम्रा आमाहरूलाई हामी त्यसै गरी सम्मान गर्न सकौँ। आज रत्नजीलाई लाग्दो हो मेरी आमा भएको भए म यसरी राख्थेँ, यो सम्मान दिन्थेँ। आज कतिको आमा साथमा हुनुहुन्छ, आमा साथमा हुन्जेल आमालाई कहिले चित्त नदुखाउनुहोस्। यदि त्यो कुरा टरिसकेपछि फेरि त्यो मौका कहिल्यै मिल्दैन। त्यसैले आमाप्रति हामी हार्दिक श्रद्धा व्यक्त गर्छौँ। त्यस्तो आदरणीय आमाको नाम?
आमाको दिलु विश्वकर्मा।
दिलु विश्वकर्मा। जसले
आमालाई मेरै पिर थियो।
तपाईँ कान्छो छोरा?
हजुर, म कान्छो छोरा, दाइहरू अलिकति हुर्किसक्नु भएको थियो। अनि अब यसैले दुःख पाउनु भयो, यसैले दुःख पाउनु भयो भनेर भन्दै हिँड्नुहुन्थ्यो आमा।
बुवा?
बाबा त सानैमा म 2 वर्ष पहिले 2 वर्षको थिएँ रे म चाहिँ।
त्योभन्दा पहिले?
अनि बाबा खस्नु भएको। अनि आमालाई त्यही पिर थियो, त्यही पिरै पिरले अब उपचार गर्न सकिएन, अनि आमा बित्नु भयो। अब अहिले त्यत्रो स्टेजहरूमा जान्छु, ठुला ठुला स्टेजमा जान्छु, अनि जसले जुन जुन साथीहरूलाई मेरो कथा थाहा छ हाम्रो फिल्डमा पनि होइन, म्युजिक फिल्डमै पनि जुन जुन म्युजिसियन साथीहरू थाहा छ, मैले सर र बजाउँछु अनि उहाँहरू सम्झिनुहुन्छ होइन, हो यसको आमा यतिखेर भइदिएको भए सबै दुनियाँले ओहो कस्तो राम्रो बजाएको भन्दाखेरि उसको आमाको छाती कत्रो हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला।
भौतिक शरीर मृत भए पनि आत्मा कहिले मर्दैन। त्यसैले तपाईँको आमाको आशीर्वाद तपाईँको जीवनकालभरि रहिरहनेछ। त्यसैको प्रतिफल आज तपाईँ असल मान्छे भनेर सबैले साँच्चै रत्नको रूपमा एउटा आदरणीय पात्रको रूपमा उपस्थित हुनुभएको छ। यहाँको बुवा आमाको माया यहाँको दाई भाउजूहरूले, घरका अरूले, आफन्त सबैले दिँदा तपाईँ साँच्चै गलत कर्मबाट लाग्नबाट जोगिएर सत्कर्मतिर लाग्नुभयो र आज एउटा उत्कृष्ट लोकप्रिय बाँसुरी वादकको रूपमा हुनुहुन्छ। यहाँले त भूमिगत जीवनकाल पनि त बेहोर्नुभयो नि?
हजुर, बेहोरे। म
कति वर्ष हुनुहुन्थ्यो घर छोडेर तत्कालीन जनयुद्धमा होमिँदा?
म 11 वर्षको थिएँ। 11 वर्ष करस गरेको थिएँ। माघमा 11 वर्ष पुगेर 12मा लागेको थिएँ। म भदौको 24 गते तीजको दिन घरबाट निस्केको हो। म चाहिँ 10 वर्षको हुँदा मम्मी बित्नुभयो। ठ्याक्क त्यसको 1 वर्षपछि मैले घर छोडेको।
गाउँमा तीज आइरहेको थियो,
तीजकै दिन थियो।
एउटा अनिश्चित यात्रा, कहाँ पुगिन्छ, के खाइन्छ, अब के होला भन्ने भेटुङ्गो थियो।
तैपनि एउटा जोस जाँगरका साथ हिँड्नुभयो।
हजुर, त्यतिखेर कस्तो संजोग पर्यो भने अब तीज चाहिँ हाम्रोतिर एकदम विशेष मानिन्छ, विशेष मानिन्छ। सबैजना नाच्ने, प्रत्येकको घरमा पालै पालो नाच्ने, रमाइलो गर्ने। अनि त्यसैको ठ्याक्कै एक वर्ष पहिला चाहिँ तीज हेरेर आएर अनि आमा भनेर माथिबाट कराएर आमाले हजुर भनेपछि अनि फुत्त घर दुगुर्दै जान्थेँ कि म चाहिँ, मेरो बानी त्यस्तो थियो। अनि त्यो वर्ष आउँदाखेरि सुनसान भयो कि हेर्नु, ठ्याक्कै एक वर्ष भयो नि त, सुनसान भयो।
हजुर
अनि भएपछि त्यो मनै कस्तो भयो कि, अनि मनै कस्तो भयो के भयो भयो। अनि त्यसपछि म अनि तीजकै दिन अनि निस्केँ घरबाट। निस्केपछि अनि दाइले भनिरहनु भएको थियो एक महिना पहिलादेखि नै, कान्छा त हिँड, कान्छा त हिँड, तँलाई राम्रो हुन्छ, म कलाकारमै राखिदिन्छु उता भन्नुभएको थियो। 58 सालमा लाग्नुभएको थियो सुरेश देवकोटा, उहाँले भनिरहनु भएको थियो।
हजुर।
अनि त्यो दिन चाहिँ मनै पनि के भयो, अनि त्यसपछि घर छोडेर।
तपाईँका अरू साथी सङ्गातीले पनि धेरै दुःख पाएका थिए, तत्कालीन द्वन्द्वको मारमा त्यसको चपेटामा चेपिनु भएको थियो।
हजुर, म त्यतिखेर अब त्यहाँ
रहरले भन्दा पनि कर बाध्यता
कर एउटा यस्तो भयो, बाध्यता पनि थियो त्यहाँ। अब घर त्यस्तो सुनसान, अनि त्यसपछि त्यहाँ त्यो द्वन्द्वकालमा मङ्गलसेनको लडाइँ त्यतिखेरै भएको थियो। अनि त्यहाँ हाम्रो स्कुलमा चाहिँ माओवादी साथीहरू खाना पकाएर खाँदै हुनुहुन्थ्यो, घाइतेहरू ल्याएर। अनि त्यतिखेर आर्मी ठ्याक्क त्यहाँ आर्मीहरू आइपुग्नु भयो। आइपुगेपछि अनि साथीलाई मारिदिनु भयो क्या, मेरो साथीलाई मार्नुभयो, स्कुलको साथीलाई मारिदिनु भयो।
तपाईँको साथीलाई, स्कुले साथीलाई।
मारेपछि अनि अब त्यतिखेर त्यो दाइले पनि चान्स पाउनुभयो, जसले मलाई ल हिँड हिँड भनिरहनु भएको थियो, उहाँले अनि देखिस् आखिर घर बस्यो भने त मारिदिने रहेछ नि, त्यसको ठाउँमा तँ परे भए के हुन्थ्यो, आखिर यत्तिकै जान्थेन, तिनीहरू छोड्यो विद्यार्थी भनेर। त्यस्तो भने त झन् डर भयो मनमा, हो साँच्चै मार्नै रहेछ क्या हो भनेर पछि अनि त्यसरी निस्केको।
एकातिर तपाईँलाई आमाको वात्सल्य, त्यो ममताको अभाव, अर्कोतिर द्वन्द्वको दुई बन्धुको चेप, त्यहाँदेखि घरको आर्थिक अवस्थाको त्यो दयनीय स्वरूप, त्यो सबै देखेर तपाईँलाई जनयुद्धमा होमिनु पर्ने एउटा बाध्यात्मक अवस्था आयो।
हजुर,
तर त्यहाँ गएर तपाईँलाई फाइदा भयो नि होइन?
हजुर, मलाई धेरै फाइदा भयो।
आज तपाईँ त्यहाँ नजानु भए भए, त्यो अभियानमा नलाग्नु भए भए, त्यत्रो साथी सङ्गाती नभेट्नु भए भए सायदै न बाँसुरी वादक हुनुहुन्थेन कि,
म थिएन, हुन्थेन यसरी। यो बाँसुरी त अब घरमा ठुल्दाले पनि बजाउनुहुन्थ्यो, बाँसुरी बजाउँथेँ, तर अब त्यही अब अवस्था त्यस्तो थियो, इन्डिया जाने, अब त्यही डन्डा हान्ने होइन, मजदुरी गर्ने अनि आउने, त्यति नै त्यतिमै सीमित हुन्थेँ म।
दरबानी मजदुरी गर्ने। त्यति बेला बाँसुरी चाहिँ तपाईँले बजाउन जानिसक्नु भएको थियो सायदै।
मैले एक दुईवटा के
जसको नाम लिनुभयो सुरेश देवकोटा, उहाँले पनि तपाईँको त्यो सिर्जना देखेरै अलिक बढी बढी बल गर्नुभयो होला।
हो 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 उहाँले तँलाई म कलाकारमै लगाइदिन्छु, हिँड कान्छा, तँलाई धेरै फाइदा हुन्छ त्यहाँ भनेर अनि उहाँले एकदम प्रेसर गर्नुभएको थियो, तँलाई गाह्रो छ भन्नुभएको थियो। अनि त्यो भएर म फेरि बाँसुरी सानैदेखि बजाउँथेँ घरमा, त्यो एक दुईवटा धुन मैले सिकिसकेको थिएँ। अनि बजाएको बजाइ गर्थेँ नि त मैले बाँसुरी घरमा, बजाएको बजाइ फुकेको फुके गर्ने।
हजुर,
त्यो भएर पनि दाइले त्यो देखेर पनि तँलाई राम्रो हुन्छ हिँड भनेर भन्नुभएको थियो। अनि गएपछि अब अहिले अब त्यही कर्मले गर्दाखेरि अब त्यहाँ नराम्रो कुरा केही पनि सिकेन, कहिले गलत गर्नु हुँदैन, झुट बोल्नु हुँदैन, कसैलाई नराम्रो भन्नु हुँदैन, राम्रो राम्रो कुराहरू सिकियो आन्दोलनमा।
तपाईँलाई त त्यो पाठशाला जस्तो पनि भयो।
पाठशाला जस्तो भयो, एकदमै सहनशील हुनुपर्छ, धेरै कुराहरू यसरी बुझ्नुपर्छ कुराहरू भनेर पाठशाला जस्तो भयो। सानै दिमाग अनि त्यो सबै चिजहरू आयो क्या। अनि यसरी मेहनत गर्नु, दुःख जति त कति गर्यो गर्यो, 36 घन्टा हिँड्यो।
अब त्यो 10 वर्ष जनयुद्धको बारेमा त सारा हामी नेपाली माझ त्यो एउटा वृत्तान्त कथा जस्तो बनेर, एउटा वृत्तचित्र जस्तो बनेर रहिरहेकै छ होइन?
हजुर हजुर
त्यसभित्रका दुःख अप्ठ्यारो, त्यहाँभित्रका समस्या चुनौतीहरू त यथास्थानमा छँदै थिए, तर त्यसैबाट उत्पादन भएका आज कैयौँ कलाकर्मीहरू हामीले भेट्न सक्छौँ। त्यसैभित्रका केही जनमुखी राजनीतिकर्मीहरू पनि हुनुहुन्छ। त्यसले एउटा नेपालको राजनीतिक परिवर्तनमा दूरगामी भूमिका खेलेकै छ। कसैले माने पनि नमाने पनि त्यो एउटा इतिहास बनेर रहिरहेको छ। त्यही भित्र, त्यही रापबाट, त्यही भट्टीबाट तपाईँ आज रत्न बिश्वकर्मा उत्पादन हुनुभयो, जसका धुनहरूले आज नेपाली गीत सङ्गीतमा ठुलो चाहिँ स्थान ओगट्न सकेका छन्।
हजुर हजुर
अघि नै तपाईँले भन्नुभयो गीतहरू रेकर्ड भइरहेछन्, म दिनभरि तिनै गीतहरूमा बाँसुरी बजाउने काम गर्दछु।
हजुर हजुर
त्यो सम्झिँदै गर्दा फेरि एउटा धुन मैले तपाईँलाई निवेदन गर्न खोजेँ।
हुन्छ,
पूर्व मन्त्री आदरणीय नेत्री सत्य पहाडीले एउटा गीत लेख्नुभयो, अरू धेरै गीत लेख्नुभयो होला, मलाई सम्झनामा आएको भेरी नदी सुसाउँदा मन हाम्रो तातो भयो, लाखौं तारा अस्ताउँदा पूर्व क्षितिज रातो भयो।
हजुर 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 सुसाउँदा तातो भयो, हजुर, हो, पूर्व रातो। हजुर,
कतिको यस्ता गीतमा कतिको बजाउनुहुन्थ्यो?
बजाउने नै यिनै गीत, अरू बजाउन पाइन्थेन त्यहाँ।
त्यो स्मरण गर्दै त्यो धुन एकचोटि हाम्रो सुसेली सुन्ने साथीहरूलाई पनि सुनाउन पाए।
हस् हुन्छ। यो चाहिँ अब त्यति बेलाको अब एकदम ऊर्जाशील गीतहरू मध्येको एक।
कुनै सांस्कृतिक परिवारभित्र हुनुहुन्थ्यो कि?
म सांस्कृतिक सुरुवातमै सांस्कृतिक परिवारमै थिएँ।
कुन परिवार थियो तपाईँको?
सुर्खेत जिल्लाको जिल्ला कलाकार थियो त्यतिखेर। जिल्ला कलाकार चाहिँ औलचिङ सांस्कृतिक परिवार थियो, औलचिङ सांस्कृतिक परिवार।
हजुर,
त्यसपछि म क्षेत्रमा गइसकेपछि इच्छुक सांस्कृतिक सङ्गम, इच्छुक सांस्कृतिक सङ्गममा चाहिँ रहेर काम गरेँ।
त्यहाँभित्र रहेर नि तपाईँले बम गोला बारुद बोक्ने होइन, बाँसुरी बोक्ने, बाँसुरी बजाउने काम नै थियो होइन?
हजुर हजुर
तपाईँ कलाकारको रूपमा थापित हुनुहुन्थ्यो।
हजुर,
अब त्यही स्मरणमा अहिलेको गीतमा
हस् हुन्छ।
क्या गजब। यस्ता गीतहरू, यस्ता धुनहरूले मान्छेलाई कस्तो प्रभाव पार्दो रहेछ? त्यो अभियानमा रहँदा यहाँले सँगालेका केही अनुभव छन्? कस्तो कस्तो बेला गीत बजाइन्थ्यो, कस्तो कस्तो बेला मान्छेलाई त्यसले प्रभाव पार्थ्यो, तपाईँले बजाएका धुनहरूले गाउँ समाजमा मान्छेले कसरी लिन्थे,
त्यतिखेर अब धेरै टाढा टाढा गाउँ गाउँमा गएर हामी प्रोग्राम गर्थ्यौँ र मान्छेलाई ऊर्जा दिने काम गर्थ्यौँ। अब यो गीतहरूले ओहो हामी त साँच्चै नै दमनमै रहेछौँ होइन, हामी चाहिँ साँच्चै नै दमन खेपिरहेको रहेछौँ, हामीलाई त्यो खालको भइरहेको रहेछ भनेर एउटा भाव दिने। अब भाषण गर्ने छुट्टै अब नेताजीहरू हुनुहुन्थ्यो, हामीले चाहिँ गीतबाट बीचबीचमा गीतबाट भेरी नदी सुसाउँदा होइन मन हाम्रो तातो भयो, लाखौँ तारा अस्ताउँदा पूर्व क्षितिज रातो भयो, यस्तो ऊर्जा दिने खालको, लाग्नुपर्छ परिवर्तनमा लाग्नुपर्छ भन्ने खालको।
मान्छेलाई ऊर्जा दिने।
अब एउटा प्रोग्राम गऱ्यो भने 2 जना 3 जना होइन, उस्तै पऱ्यो भने 10-12 जना 50 जनासम्म मान्छेहरू हिँड्नुहुन्थ्यो बाटीमा घरको सल्लाहले।
एउटा कार्यक्रम गर्दाखेरि त्यो स्वस्फूर्त सङ्गीतले त्यसरी तान्दो रहेछ।
हजुर, स्वस्फूर्त त्यसरी तान्ने। त्यसमाथि त अब झन् हामी बच्चै थियौँ, हामी 4 जना थियौँ, अर्को क्रान्ति भन्ने साथी, अनि एउटा भावना भन्ने दिदी, अर्को ललिता भन्ने, हामी 4 जना चाहिँ सबभन्दा सानो, 11 त्यस 12-13 वर्षको एराउन्डमा सबैजना। अनि हामीलाई देखेर त झन् झन् धेरै मान्छे हिँड्ने क्या, ओहो यस्तो बच्चाले त यसरी गरेर हिँडेछन् भने हामी झन् किन नगर्ने, हामी झन् किन नसक्ने भनेर त्यसरी हिँड्नुहुन्थ्यो मान्छे।
यो हो लोक सङ्गीतको तागत, जसले रूपान्तरणको निम्ति पनि एउटा अथक योगदान थपेको थियो, छ र फेरि आउने दिनमा पनि जनजागरणका निम्ति यस्ता धुनहरू उत्तिकै आवश्यक पर्ने गर्दछन् र पर्छन्।
हजुर,
अचेल चाहिँ त्यस्ता गीत सङ्गीतमा कतिको बाँसुरी बज्छ रत्नजी?
अहिले एकदम कम्ती भन्छ, एकदम कम गीतहरू, जागरणको गीतहरू एकदम थोरै। अब त्यतिखेर त अब धेरै गीतहरू हुन्थे, अहिले त त्यस्तो गीतहरू एकदम बिरलै भेटिन्छ, बिरलै गर्नुहुन्छ कहिले काहीँ
अक्सर अब माया प्रीतिका गीतहरूमै बाँसुरी बज्ने गर्दछ।
धेरै। हजुर
त्यो एउटा राजनीतिक आन्दोलन थियो, त्यसलाई चाहिँ नि हामीले एउटा निर्दिष्ट ठाउँमा विश्राम गरेर राजनीतिक लाइन एक ढङ्गले धेरै अगाडि आइसकेको छ, त्यसले ठुलो परिवर्तन ल्यायो।
हजुर
तपाईँले भन्या झैँ धेरैले आफ्ना जीवनलाई बदले, धेरैले आफ्ना जीवनलाई बलिदान गरे, हामीले राजनीतिक उपलब्धि पायौँ, त्यसले एउटा सांस्कृतिक क्रान्ति पनि ल्यायो भनेको त्यसको असर, त्यसको प्रभाव चाहिँ अझै गाउँठाउँमा छँदैछ होइन?
हजुर छ।
अन्याय सहनु हुँदैन, अन्याय गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, चोर्नु लुट्नु हुन्न, बरु भोक लागे मागेर खाउँला भन्ने एउटा भावना चाहिँ त्यसभित्रको सकारात्मक पक्ष हो।
एकदमै।
त्यसले जीवनमा कतिको सम्झना आइरहन्छ तपाईँलाई?
त्यो त हरेक पाइलामा अहिले जसरी अहिले रत्न रत्न भइरहेको छु हैन, सबै त्यसैको प्रभाव हो। 10 रुपियाँ दिएर पठाउनुहुन्थ्यो, ल सामान यो ल्याएर आउनुहोस् त उत्सुक भन्नुहुन्थ्यो, गएर 9 रुपियाँ पऱ्यो भने 1 रुपियाँ हामीले कमान्डरलाई बुझाइन्थ्यो।
त्यो खानी सिद्ध्याउने भन्ने
हुन्थेन।
त्यो इमानको चाहिँ नि शिक्षा पनि थियो त्यहाँ।
1 रुपियाँ पनि छल्नु हुँदैन भने खाने, बरु खानेपछि समूहमा टक्क बसेर खाने, चाउचाउ चिउरा टन्नै बरु एक पेटी चाउचाउ किन्ने हैन, त्यसलाई पुरै मिसाएर सबैजनाले भक्काभक खाने, जति पनि खाने सँगै, तर ढाँट्ने मास्ने त्यस्तो चाहिँ हुन्थेन। सकेसम्म इमान्दारिता प्रदर्शन गर्ने नै त्यहाँ शिक्षा नै त्यस्तो हुन्थ्यो।
इमानको बाटोबाट तलमाथि हुने कुरा थिएन। त्यसैले त्यो शिक्षा आज पनि तपाईँले लिइरहनु भएको छ र त्यहीँ बजाएका धुनहरूले अझ तपाईँलाई बाँसुरी बजाउन पोख्त बनायो, अझै चाहिँ नि सुरिलो बनायो, मधुर बनायो।
हजुर,
मैले अघि सोध्दै थिएँ, दिनमा कति जति गीतहरूमा बजाउन भ्याइन्छ, माग कति आउँछ, के छ अहिलेको अवस्था? मैले अलिकति हामी सबैको प्रिय बाँसुरी वादक, लोकप्रिय बाँसुरी वादक, तपाईँ गायक पनि, फाटोफुट्टो नाच्ने पनि, एकदम छरितो फुर्तिलो मान्छे, सबैले चिन्नु भएको छ, जान्नु भएको छ, तैपनि तपाईँको अलिकति व्यक्तिगत जीवन थप जान्न पाए हुन्थ्यो।
हजुर अहिले गीत सङ्गीत राम्रो छ। अब दिनमा त्यही एराउन्डमा 8-10 वटा 10-15 वटा गीतहरू बजाउँछु।
10-15 वटा रेकर्ड हुने गीतमा दैनिक जसो?
हजुर, 8-10 वटामा।
त्यो हिसाबले तपाईँ कति व्यस्त हुनुहुन्छ भनेर कसैले सोध्नु परेन होइन। अरू त्योभन्दा बाहेक दिमागमा अरू केही कुरा सोच्न भ्याउने फुर्सद पनि भएन।
हजुर,
त्यसरी बरालिएर हिँड्ने समय पनि छैन। यिनीहरूको जिन्दगी जे हुनुपर्थ्यो त्यो ठिक बाटोमा हिँडिरहेछ।
हजुर, म सन्तुष्ट छु, किनकि म्युजिकमा जिन्दगी बितिरहेछ होइन।
सन्तोष कतिको लाग्छ?
अब यसै पनि गीत सङ्गीत अब रमाइलो क्षेत्र भइहाल्यो होइन। अब पीडा भएको बेलामा पनि त्यही म्युजिक सुन्ने हो होइन, खुसी भएको बेला पनि त्यही म्युजिक सुन्ने हो। त्यसैले गर्दा मेरो त जिन्दगी नै त्यसमै छ। त्यो भएर पीडा भयो भने नि बेसरी बाँसुरी बजाएर बाँसुरीसँगै साट्छु, खुसी भयो भने त्यो अनुसारको बाँसुरी नै बजाउँछु।
पहिला त धेरै आँसु आयो, अहिले आउँछ कि आउँदैन?
अहिले आउँदैन। अहिले चाहिँ अब कहिलेकाहीँ त्यस्तै, म अलिक भावुक पनि छु मान्छे, कहिलेकाहीँ त्यस्तै कुराहरू, फ्यामिलियर कुराहरू, त्यसरी आफ्नो पारिवारिक कुराहरू त्यस्तो सम्झ्यो भने चाहिँ कहिलेकाहीँ मन जुन्छ, नत्र भने खासै त्यस्तो फुर्सदै हुँदैन।
रुनी पनि फुर्सद छैन। दाइ भाउजू कहाँ हुनुहुन्छ? कतिजना दाइहरू तपाईँको?
मेरो दुईजना दाजुहरू।
सुर्खेतै हुनुहुन्छ?
हजुर।
सुर्खेतको कुन ठाउँ?
गुटु।
गुटु। गुटुमै हुनुहुन्छ।
हजुर।
तपाईँ चाहिँ यता?
म यता।
यता को को बस्नुहुन्छ?
यता त म, मेरो श्रीमती, मेरो छोरी।
कति वर्ष भइन् छोरी?
छोरी अहिले 3 वर्ष।
सानो चिटिक्कको सुखी परिवार। घर परिवारबाट तपाईँको यो कलालाई कतिको साथ सहयोग?
100% साथ सहयोग छ मेरो श्रीमतीबाट। उनी पनि अब एकजना आफै गाउने हुन्, अब लोकगायिका, अब त्यो भएर उनले बुझ्छन्। अब मैले प्र्याक्टिस गर्नुपर्छ, अब निरन्तर प्र्याक्टिसमै हुन्छु म प्राय। अब हिँडेको हिँडै हुन्छु दिउँसभरि। अहिले त अब ल स्टुडियोतिर जान्छु, पहिला पनि साथीहरूमा प्र्याक्टिस गर्न कहाँ कहाँ पुग्नु पर्थ्यो, कहाँ कहाँ जान्थेँ प्र्याक्टिस गर्न सिक्दाखेरि। अनि त्यति बेला पनि कहिले पनि रोकावट भएन, या नजान्नुहोस् यस्तो नगर्नुहोस् कहिले भएन, फुल सपोर्ट भयो।
उहाँको नाम?
कमला। कमला
कमला। उहाँ आफै गीत गाउनु पर्ने हुन्छ। तपाईँले गायिका बनाएको कि उहाँ आफै?
आफै, आफै, आफै।
पहिले तपाईँभन्दा पहिल्यै कलाकारै हुनुहुन्थ्यो? यो भेट पहिलेकै भेट हो?
पहिलाको होइन, काठमाडौँ आइसकेपछि यही फिल्डले नै, सङ्गीतले नै जोडेको।
सङ्गीतले जोडेको। यिनी धुनहरूले जोडिदिएको नाता।
हजुर।
ल, यहाँको यो सुखी परिवार छ, यस्तै सुख जिन्दगीभर प्राप्त भइजाओस्। यहाँले त केही गीत रेकर्ड पनि गर्नुभयो है?
हजुर।
तपाईँले रेकर्ड गरे, अरू त मैले आज धेरै कर गर्दिनँ, तर सुर्खेतको बिचैमा बुलबुले, घुम्दै आउन मायाले नभुले, यो झ्याउरे थियो।
हजुर, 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 झ्याउरे भाका हो। झ्याउरे भाका हाम्रो अत्यन्तै प्यारो दाजु धर्मराज गिरीको लय शब्दमा, उहाँको उसमा, उहाँकै रिक्वेस्टमा, बाबु तिमीले गाऊ नि त भनेपछि मैले गाउने कोसिस गरेको थिएँ।
त्यस्ता थुप्रै गीत छन्, मैले यहाँलाई कुन चाहिँ गीतमा बाँसुरी बजाउनुहोस् भनौँ होइन।
हजुर।
यहाँले नेपालको पूर्वदेखि पश्चिमसम्मका प्रायः धुनहरूमा बाँसुरी बजाउनुहुन्छ।
कहिल्यै त्यो चाहिँ नि विद्यालयमा महाविद्यालयमा सिकेको ज्ञानभन्दा तपाईलाई व्यवहारले, तपाईलाई संगतले यस्तो सुरिलो, यस्तो मधुर धुन बजाउन सक्ने बनाइदियो। मान्नुपर्छ तपाईको सिपलाई, मान्नुपर्छ। कोही छन् त्यो शक्ति छ भने ईश्वरलाई, त्यो ईश्वरीय पुरस्कार पनि हो तपाईको यो। आफैले साधना गरे यति ठाउँमा आइपुग्नुभयो। त्यो धुन एकैछिन सुर्खेतको बिचैमा बुलबुले, अब सबलाई थाहा छ सुर्खेतको बुलबुले तालको बारेमा। सुर्खेतको बिचैमा बुलबुले घुम्दै आउन मायाले नभुले।
हजुर।
तपाईको र आदरणीय गायिका टीका पुनको स्वरमा यो गीत छ। यस्ता थुप्रै गीत आफैले रेकर्ड गरेका गीत चाहिँ कति भए?
मैले 3टा गीत गाएँ अहिलेसम्म। रहरले दाइले पनि धर्म दाइकै 2टा गाएको छु। अनि त्यसरी रहर मात्रै हो। अब पेसा अब अर्को भन्नाले एउटै पेसा पर्यो हैन, यसो रहर आफूसँग भएको चिज अब यसो गरिदिउँ भन्ने मात्रै हो।
कति बाँसुरी मात्रै बजाउने, एक दुईवटा गीत पनि रेकर्ड गरौँ न
हजुर, एउटा दुईटा गीत पनि गरौँ भन्ने, अब नाच्यो पनि मोडलिङ पनि गरौँ न अनि मोडलिङ चाहिँ मेरो श्रीमतीको करले हो खासमा। ल तपाईँ नै खेल्नुपर्छ, नाच्न आइहाल्छ, तपाईँ क्यामेरा फेस पनि अब ठिकै छ भनेर अनि कर गरेपछि ल ठिक छ भनेर नाचेको।
कार्यक्रम सुसेलीमा आज हामीसँग लोकप्रिय बाँसुरी वादक आदरणीय कलाकार रत्न बिश्वकर्मा हुनुहुन्छ। उहाँका बारेमा प्रायः हामी धेरैजसो नेपालीलाई थाहै छ। केही वर्ष यता काठमाडौँमा राजधानीमा खुबै व्यस्त रहने बाँसुरी वादकहरूमध्ये उहाँ पनि एकजना हुनुहुन्छ। उहाँले भनिसक्नुभयो दिनमा सालाखाला 8-10 वटा गीतमा बाँसुरी बज्ने गर्दछ। त्यस हिसाबले व्यस्त पनि बनाएको छ। बाँसुरी नै बजाएर कहाँ कहाँ पुग्नुभयो रत्नजी? अब ऊ बेला सुर्खेतबाट जनयुद्धमा होमिएर हिँडेका ती गाउँघर, ती वन जंगल होइन, त्यहाँका सहर बजार त अब प्रशस्त भेरी कुसेर फेरि त धेरै हुनु होला। पछि चाहिँ अन्त?
पछि चाहिँ अब झन्नै अब नेपाल त सकियो घुमेर, बाहिर चाहिँ अलि लामो लामो टुरहरू आउँछ मलाई चाहिँ, अलि अब 1 महिना 1.5 महिनाको जाउँ न यसरी प्रोग्राममा जाऊँ भन्ने टुरहरू आउँछ, त्यस्तोमा अलि नजाम भन्छु म चाहिँ अहिले, अलि पछि। अब अहिले चाहिँ अब काठमाडौँमा आफ्नो एउटा माहौल बनाउनै बाँकी छ।
हजुर।
होइन, एउटा लेभलमा पुग्नै बाँकी छ अझै, अब स्ट्रगलमै छु।
भनेको अझै सिक्नु छ?
हजुर, अझै सिक्न छ। त्यो भएर अब त्यो अलि धेरै समय बाहिर गयो भने चाहिँ आफ्नो माहौल अब फेरि सुरु गर्नुपर्छ। त्यो भएर बाहिर चाहिँ अहिले गएको छैन, अब एकछिन पछि जानुपर्छ आफ्नो एउटा माहौल भइसकेपछि। अहिले अब सिक्दैछु, क्लास पनि छ, त्यो भएर अनि बाहिर चाहिँ अब इन्डियासम्म छोटो छोटो समय लाग्ने, जस्तो एक हप्ता होइन 4-5 दिन यस्तोहरूमा जाने, तर त्यो लामो समयको लागि त्यसरी 1 महिना 2 महिना बाहिर गएको छैन र अहिले तत्काल जाँदिनँ पनि।
अहिले कहाँ सिक्दै हुनुहुन्छ?
अहिले गोपालदेव आदरणीय गुरुसँग सिक्दैछु। पहिला चाहिँ 6 वर्ष मेरो आदरणीय गुरु जीवन आले गुरुसँग सिकेँ, कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा, उहाँसँग सिकेर अहिले गोपालदेव गुरुसँग सिक्दैछु।
बालापनदेखि बजाउँदै आए पनि सिक्नु पनि पर्ने रहेछ हैन?
हजुर,
त्यसले चाहिँ अझ खारिने।
हजुर।
कति बाँसुरी छन् तपाईँसँग? झनै मैले त गन्नै भ्याउन्न होला, दुई झोला बाँसुरी छन्। यो धुन अनुसार गीत अनुसार फरक फरक चाहिने?
गीत अनुसार फरक फरक, मोटोमा सिरियस गीतहरू पर्यो भने मोटो बाँसुरी बजाउने।
मोटो बाँसुरीले यस्ता धुनहरू बजाउनु पर्दा काम दिन्छ। अरू साना ठुला गरेर झन्डै 25-26 वटा यहीँ छ।
25-26 वटा छ।
यो झोला चाहिँ सधैँ साथमै हुन्छ?
हजुर, सधैँ साथमा हुन्छ झोला चाहिँ।
राति सुत्दा बिसाउने, अरू बेला घरमा रहँदा नि बज्छ?
घरमा बज्छ। अनि बिहान अब नर्मल्ली म ढिलोमा 6:30 मा सुरु गर्छु म प्र्याक्टिस बिहानमा हजुर।
दैनिक।
अब स्टुडियोको टाइम चाहिँ अर्जेन्ट भयो भने चाहिँ 8बाट, नत्र भने 9 बजेदेखि चाहिँ स्टुडियो टाइम दिन्छु। त्योभन्दा अगाडि आफ्नो प्र्याक्टिस, सेल्फ प्र्याक्टिस।
झन छाम्यो झन गहिरो, झन चढ्यो अझ अग्लो। रत्नजीसँगको यो कुरा कहिले सकिएला र? त्यति विभिन्न कुरा छन्, त्यति विभिन्न धुनहरू छन्। मैले यो सुसेलीको हाम्रो निर्दिष्ट निश्चित मिनेटको कार्यक्रमभित्र सब कुरा अटाउन त सक्दिनँ, तर मैले आशा गरेको के भने हामी सारा मान्छेहरू कहिलेकाहीँ भड्किन्छौँ, हाम्रो मन बहलाउने गर्दछ, जिन्दगी के हो र यस्तै हो भनेर विरक्ति मान्नेहरू पनि हुनुहुन्छ। त्यस्ताको लागि एउटा खुल्ला किताब, खुल्ला संग्रहालय रत्न बिश्वकर्मा हुनुहुन्छ। यो मैले तपाईँ अगाडि भएर खालि यहाँलाई फर्क्याउन खोजेको पनि होइन। त्यसैले एकपटक आफ्नो जीवन के हो भनेर जान्नलाई रत्नजी जस्ताको जिन्दगी पढ्नुपर्दछ। संघर्ष के हो, दुःख के हो भनेर चिन्नको लागि पनि हामीले यस्ता वृत्तान्तहरू सुन्नुपर्दछ र यहाँको प्रगति चाहिँ अरू धेरै हामी नेपालीहरूको प्रगति आवश्यक छ र आज यिनै धुनहरूले अझै रूपान्तरण गर्न बाँकी छ। सामाजिक रूपमा जागृतिका अभियानहरू अझै धेरै चलाउनुपर्छ, जसले हामीभित्र भएका कुरीति, कुसंस्कार, कुप्रचलन, हामीभित्र भएका विकारहरूलाई हटाउन सकोस्। हाम्रो समय कम कम छ, केही त्यस्ता धुनहरू सुन्न धेरै इच्छा छ मलाई चाहिँ। रेडियो सुन्ने साथीलाई पनि धुनै धुन सुन्न पाए हुन्थ्यो भन्ने केही हाम्रो नेपालका पूर्व पश्चिमका तपाईँकै छनौटमा केही धुनहरू सुनौ।
हजुर हुन्छ, म सरस्वती बजाउने मैले जानेका धुनहरू बजाउने कोसिस गर्छु।
बाँसुरीका धुन जो जति सुने पनि अघाइन्न। मैले सुरुमै निवेदन गरेँ, यो मन नपराउने त पशु प्राणी पंक्षी पनि छैन भने मान्छे त उत्तिकै आकर्षित हुने गर्छ।
हजुर हुन्छ, यतिखेर म सुदूर पश्चिमको देउडाबाट सुरु गर्छु।
हजुर
देउडामा बजाउने स्टाइल यसरी बजाइन्छ भन्ने टाइपको सम्पूर्ण आदरणीय श्रोताहरूलाई देउडामा बज्ने धुनहरू।
हस् यो देउडा
देउडा लाग्यो। अब हाम्रो मध्यपश्चिममा आयो भनेपछि पश्चिममा।
सुर्खेत बुलबुलता।
अब यता फेरि राप्तीतिर फेरि टप्पा। टप्पा, पैसेरू के के धेरै छ त्यहाँको।
यसरी धुनहरू चाहिँ फरक फरक छन्,
फरक फरक हुँदै आउँछ। अब यता पोखरा गण्डकीतिर फेरि कडा। त्यहाँ भयो। अब काठ क्षेत्रको फेरि यताको भयो। अब पूर्वको यस्तो भयो।
यसरी हाम्रा विभिन्न क्षेत्रका आफ्ना धुन छन्। यहाँले त गण्डकी, राप्ती, भेरी, सेती, महाकालीका धुनहरू बजाइदिनु भयो। यतातिर आएर मेची कोशीका, सगरमाथा, नारायणी, बागमतीका धुनहरू यसरी बजाउँदै जाँदा आफूलाई प्राप्त हुने आनन्द चाहिँ के हुन्छ रत्नजी? अब हामीलाई त सुन्दाखेरि एकदम सुनिरहँ, सारा हाम्रा भोक तिर्खा थकाइ सबै मेटिन्छ। तपाईँले भर्खर धुन सुनाउनु भयो नि, मानौ दिनभरि बजिरहोस्, हामी सुनिरहन पाऊँ। आफूलाई चाहिँ कस्तो लाग्छ?
आफूलाई चाहिँ म बजाइरहँ जस्तो हुन्छ मलाई चाहिँ।
तपाईँलाई पनि बजाउनेलाई पनि
सुन्ने मान्छे राम्रो भएपछि त बजाउने मान्छेलाई अटोमेटिक ऊर्जा आउँछ, त्यो शक्ति नै त्यस्तो हो यो चिज भनेको। म अब यहाँबाट अब स्टुडियोभित्र छिर्दाखेरि अथवा लाइभ स्टेजमा छिर्दाखेरि चाहिँ अब यो बाँसुरी नसमातुन्जेल चाहिँ के हुन्छ सक्दिनँ क्या भन्ने टाइपको त्यो आफूलाई फिल छ भने नि बाँसुरी समातेर जब प्रस्तुत गर्न थालिन्छ त्यसपछि त्यो सबै चिज हराउँछ के, ऊर्जै अर्को खालको हुन्छ, त्यो आनन्द प्राप्त हुन्छ।
त्यो आनन्द प्राप्त त्यसैले त शान्तिका लागि लोकसंगीत हैन, मैत्रीता मित्रताको लागि लोकसंगीत, राष्ट्रिय जागरणका निम्ति अहिले त हाम्रो राज्यले नारा भन्ने गरेको छ कि समृद्धि, समृद्ध नेपाल।
हजुर।
त्यो समृद्धिको लागि पनि धुन चाहिन्छ। अब माया पिरतीमा त चाहिने भइ नै हाल्यो। तपाईँको आफ्ना योजना चाहिँ जस्तो अरू अरूले तपाईँलाई बोलाएर यो गीतमा बजाइदियो भन्ने त्यो मागलाई तपाईँले छोप्ने कुरा त छँदैछ, आफ्नै काम चाहिँ?
हजुर, मेरो आफ्नै कामहरू पनि म गरिरहेको
आफ्ना गीत संगीत अथवा तपाईँको हाम्रो कमलाजीको त्यस्ता गीतहरूमा सिजन सिजनका गीतहरू बनाइरहनु भएको छ।
हजुर, गएको छन्। अब फ्यामिली अब दुईजनै अब म्युजिकमा छौँ, त्यो भएर अब मैले दिनौँ काम गरिरहेको हुन्छु, अब उनले पनि राम्रो सपोर्ट गरिरहेछन् र गीतहरू बेला बेला उनले निकालिरहेछन्।
बुवा आमै कलाकार, आमा गायिका, बुवा वाद्यवादक, अनि तपाईँहरूको रत्नको रत्न छोरी उनलाई झनै सानैदेखि यहाँहरूले दीक्षित बनाउनु हुने भयो। यो परिवार सँगै कलामा सधैँ यसरी लागिरहोस्। म रत्नजीलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली गीतहरूको माग, गीतहरूको चाहिँ नि रेकर्ड संख्या पनि अहिले बढिरहेको छ। एक किसिम भनौँ न, हामीले आयातित गीतहरूलाई, आयातित भाषाहरूलाई प्रतिस्थापन गर्न सकेका छौँ। आज रेडियोमा, टेलिभिजनमा, मोटर गाडीहरूमा, सभा समारोहमा हाम्रा गीतहरू बज्ने गर्दछ। यस हिसाबले हाम्रो गीतले बिस्तारै विकास राम्रो गर्दैछ। त्यो सँगै कलाकारको विकास पनि हुने भयो। यहाँसम्म यो प्रगतिमा आइपुग्दा केही चिज छुट्यो झैँ लाग्छ कि लाग्दैन? आफैले यसो गर्न सकिन्थ्यो, यो गर्न पाए हुन्थ्यो, यो गर्न चाहिँ सकिएन, त्यस्तो केही?
मेरो लागि त त्यस्तो छैन। समयले मलाई खार्दै ल्याएको छ, हैन? समयले खार्दै ल्याएको छ, समयले खार्दै यहाँसम्म पुर्याएको छ। त्यसैले गर्दैछु, अझै गर्दैछु, नभएका चिजहरू अझै पुरा हुन्छन्। संघर्ष गर्दैछु, मेहनत गर्दैछु। अहिलेसम्म त्यस्तो छुटेको भन्ने मलाई त्यस्तो फिल भएको छैन।
सब चिजमा सन्तोष छ।
सन्तोष।
सुर्खेत जाऊ आऊ कतिको हुन्छ घर काठमाडौँ?
सुर्खेत त वर्षमा एकचोटि गइरहन्छु। अहिले झन्डै 2 वर्ष जस्तो भयो अहिले गएको छैन। अब यसपाला जानु पर्ला।
कमाइको हिसाबले नै राम्रो छ होइन? तपाईँले जति गीतको संख्या भन्नुभयो नि, एउटा गीतमा बाँसुरी बजाउँदा त्यसले आर्थिक रेट हुन्छ कि?
हजुर, ठिकै हुन्छ। अब त्यो फिक्स नै हुन्छ हुन चाहिँ। अब जस त्यति धेरै गाह्रो छैन, गर्दै आफूले मेहनत गर्दै राम्रो गर्दै गएपछि त्यस्तो गाह्रो छैन।
भनेको आम्दानीको हिसाबले, आर्थिक पैसाको हिसाबले पनि कमाइ राम्रै छ, सन्तुष्ट हुनुहुन्छ।
ठिकै, सन्तुष्ट छु।
यसलाई अझै विकसित, अझै विकास गर्ने, अझै ठुलो उपलब्धि हासिल गर्ने योजना तपाईँको छ, त्यो जो सफल होस्। र थापित बाँसुरी वादकको रूपमा त मलाई लाग्छ तपाईँ स्थापित भइ नै सक्नुभयो होइन? तपाईँ भन्नुहुन्छ अझै सिक्दैछु, अझै गर्दैछु, अझै पढ्दैछु, अझै जान्दैछु, अझै पोख्त बन्नुहोस्। छुट्टिने छुट्टिने बेला छ। हाम्रो प्रवीण गुरुङको एक गीत धुन फुल मायामा नभुल।
हस्, हुन्छ। सम्पूर्ण आदरणीय श्रोताको लागि यो धुन सुनाउन चाहन्छु र सुसेलीमा हजुरले बोलाइदिनु भयो। सधैँभरि हजुरले अहिलेसम्म मेरा सुरुवात दिनदेखि म जब काठमाडौँ आएँ हजुरसँग पहिलो लटमै हजुरसँग भेट भएको थियो र अहिलेसम्म यसरी माया गर्नुभएको छ, यसरी सपोर्ट गर्नुभएको छ। यो माया कहिले नघटोस्। हजुरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
अवश्य अवश्य रत्नजी,
हजुरको आशीर्वाद सधैँ रहोस् र यतिखेर हजुरलाई धन्यवाद टक्राउँदै फुल मायामा नभुल बजाउन चाहन्छु।
धेरै धेरै धन्यवाद, समय दिनुभयो, यति मिठा धुनहरू सुनाइदिनु भयो। फेरि छिटै अर्को भेट हाम्रो होइजाओस्। आजलाई कार्यक्रम सुसेलीमा आदरणीय कलाकार लोकप्रिय बाँसुरी वादक रत्न विश्वकर्माका यिनै धुनहरू सुन्दा सुन्दै कार्यक्रम सुसेलीको समय सकिएको छ। सुनिदिनु भयो, सुन्ने तपाईँलाई पनि धन्यवाद छ। आजलाई सुसेली यति नै, भोलि फेरि भेटौँला। नमस्कार।